नमस्ते। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। त्यो हो बच्चाहरूलाई लक्ष्य निर्धारण गर्न कसरी सिकाउने। यो यस्तो सिप हो नि जसले उनीहरूको भविष्यको सफलताको लागि जग बसाल्छ। यो केवल केही कुरा हासिल गर्नु मात्र होइन, बरु एउटा सोच, एउटा मानसिकता बनाउने कुरा हो। ल, सुरु गरौँ है त।
सुरुमै एउटा अचम्म लाग्दो तथ्याङ्कबाट कुरा सुरु गरौँ न। बिग लाइफ जर्नलले के भन्छ भने 92% मानिसहरूले आफूले बनाएको लक्ष्य पूरा गर्नै सक्दैनन्। सोच्नुहोस् त, कति ठूलो सङ्ख्या हो यो। यसको मतलब लक्ष्य बनाउनु र त्यसलाई साँच्चै पूरा गर्नुमा आकाश जमिनको फरक छ।
अब सबैभन्दा ठूलो प्रश्न यही हो, हामीले हाम्रा बालबालिकालाई त्यो सफल 8%को समूहमा कसरी पुर्याउने त? आज हामी यही प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौँ र केही यस्ता तरिकाहरूबारे कुरा गर्नेछौँ जुन अभिभावक र शिक्षकहरूका लागि एकदमै काम लाग्नेछ।
हो, लक्ष्यको आफ्नै एउटा शक्ति हुन्छ। यो भनेको जीवनका लागि चाहिने महत्त्वपूर्ण हतियारहरूको एउटा बाकस तयार गर्नु जस्तै हो। यो केवल केही जित्नु मात्र होइन, बरु बच्चाहरूमा ग्रोथ माइन्डसेट बनाउनु हो। मतलब म सिक्न सक्छु, म बढ्न सक्छु भन्ने सोच। यसले उनीहरूलाई भविष्यमा आउने जस्तोसुकै चुनौतीको लागि तयार गर्छ। अब हेर्नुहोस् है, लक्ष्य निर्धारण किन यति महत्त्वपूर्ण छ। यसले आत्मविश्वास बढाउँछ, समयलाई कसरी प्रयोग गर्ने भनेर सिकाउँछ अनि ध्यान केन्द्रित गर्न मद्दत गर्छ। तर सबैभन्दा रमाइलो कुरा के हो भने यी सबै कुराहरू एक अर्कासँग जोडिएका छन्। जस्तै जब आत्मविश्वास बढ्छ, मोटिभेसन आफै आउँछ। जब समय व्यवस्थापन गर्न जानिन्छ, आफ्नो पढाइको जिम्मा आफै लिन मन लाग्छ। यी सबै मिलेर नै स्कुल र जीवन दुवैमा सफलताको बाटो बन्छ।
तर के जुनसुकै लक्ष्य बनाउँदैमा हुन्छ त? अह, हुँदैन। एउटा राम्रो प्रभावकारी लक्ष्य कस्तो हुनुपर्छ भन्ने पनि एउटा सूत्र छ। भनौँ न, सफलताको एउटा नक्सा जस्तै। आउनुहोस्, त्यही नक्साबारे कुरा गरौँ।
त्यो सूत्र हो SMART goals. यो एउटा एकदमै सरल तर शक्तिशाली तरिका हो जसले हाम्रो केही गर्ने मन छ भन्ने सोचलाई यसरी गर्नेछु भन्ने ठोस योजनामा बदल्छ। स्मार्टको हरेक अक्षरको आफ्नै अर्थ छ: स्पेसिफिक, मेजरेबल, अचिभेबल, रेलेभेन्ट र टाइम बाउन्ड। ल, एउटा उदाहरण हेरौँ न त, अनि प्रष्ट हुन्छ। म गणितमा राम्रो गर्छु भन्नु त हावामा बोले जस्तो भयो, होइन र? तर यसलाई स्मार्ट बनायो भने कस्तो हुन्छ? म हरेक दिन 20 मिनट अभ्यास गरेर यो सेमेस्टरमा गणितको ग्रेड सीबाट बीमा पुर्याउँछु। अब हेर्नुहोस् त, यहाँ सबै कुरा छ। के गर्ने, कसरी नाप्ने, गर्न सकिन्छ कि सकिन्न, किन गर्ने र कहिलेसम्म गर्ने। यस्तो भएपछि त प्रगति कहाँ पुग्यो भनेर हेर्न पनि कति सजिलो भयो।
ल, सिद्धान्त त थाहा भयो, तर अब गर्ने चाहिँ कसरी? अब हामी अभिभावकहरूका लागि एउटा चार चरणको गाइड हेर्छौँ जसलाई घरमै सजिलै लागू गर्न सकिन्छ।
यो एकदमै सजिलो छ। जम्मा चारवटा चरण छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, लक्ष्य बच्चालाई नै रोज्न दिनुहोस्, किनकि जब उनीहरू आफैले रोज्छन् नि, भित्रैबाट गर्ने जोस आउँछ। दोस्रो, त्यो लक्ष्य किन पूरा गर्ने भन्ने किन पत्ता लगाउनुहोस्। तेस्रो, ठूलो लक्ष्यलाई साना साना टुक्रामा बाँड्नुहोस्, भनौँ न एउटा सिडी बनाउनुहोस्। र चौथो, त्यसलाई लेख्नुहोस्। लेखेर राख्दा मात्रै पनि लक्ष्य पूरा हुने सम्भावना 42%ले बढ्छ रे। कस्तो अचम्म, होइन?
त्यो सासाना टुक्रामा बाँड्ने कुरा किन यति महत्त्वपूर्ण छ भन्नेबारे हार्वर्डकी मनोवैज्ञानिक एमी कर्डीले एकदमै राम्रो कुरा भन्नुभएको छ। मान्छेहरू अक्सर ठूलो नतिजा मात्र देख्छन् रे, तर त्यहाँसम्म पुग्ने प्रक्रियालाई वास्ता गर्दैनन्। तर वास्तवमा सफलता भनेको त हरेक दिन गरिने सासाना प्रयासहरूको जोड हो।
अब लक्ष्यको बाटो सधैँ चिल्लो त हुँदैन नि, पक्कै पनि बाधा अड्चनहरू आइहाल्छन्। त्यसैले ती बाधाहरूको लागि पहिले कसरी तयार रहने भन्ने बारेमा पनि योजना बनाउनुपर्छ।
मनोवैज्ञानिक ग्याब्रिएल ओटिङ्गेनको एउटा अनुसन्धानले त झनै रमाइलो कुरा देखाएको छ। उहाँले के पत्ता लगाउनुभयो भने सबैभन्दा सफल मानिसहरू ती होइनन् जो खालि सबै ठिक हुन्छ भनेर सोच्छन्, बरु ती हुन् जसले सफलताको कल्पना पनि गर्छन् र सँगसँगै बाटोमा के के समस्या आउन सक्छ भनेर त्यसको लागि योजना पनि बनाउँछन्।
यसको लागि एउटा एकदमै सजिलो तरिका छ, वुप। डब्लु भनेको विश यानि इच्छा, ओ भनेको आउटकम यानि परिणाम, अर्को ओ भनेको अब्स्ट्याकल मतलब बाधा, र पी भनेको प्लान यानि योजना। पहिले इच्छा के हो सोच्ने, त्यसपछि त्यो पूरा हुँदा कस्तो हुन्छ कल्पना गर्ने, अनि के समस्या आउन सक्छ भनेर सोच्ने, र अन्त्यमा यदि यस्तो भयो भने म यस्तो गर्छु भनेर एउटा प्लान बनाउने। कति सजिलो!
तर यति गर्दा गर्दै पनि कहिलेकाहीँ यस्तो समय आउँछ जब बच्चाले म सक्दिनँ, अब छोड्छु भन्छ। त्यो बेला साँच्चै गाह्रो हुन्छ। यस्तो अवस्थामा के गर्ने त?
यस्तो बेला थोमस एडिसनको कथा सम्झनु एकदमै काम लाग्छ। भनिन्छ, लाइट बल्ब बनाउनु अघि उनी 10,000 पटक असफल भएका थिए। सोच्नुहोस् त, यदि उनले 9,990औं पटकमा हार मानेका भए के हुन्थ्यो होला? यसले के देखाउँछ भने असफलता भनेको अन्त्य होइन, यो त सिक्ने प्रक्रियाको एउटा भाग मात्र हो। त्यसैले जब बच्चाले हार मान्न खोज्छ, उनीहरूलाई सम्झाउनुहोस् कि उनीहरूले यो काम किन सुरु गरेका थिए। नतिजा जस्तो भए पनि उनीहरूको प्रयासको प्रशंसा गर्नुहोस्। यो गल्तीबाट के सिक्न सकियो त भनेर कुरा गर्नुहोस् अनि म सक्छु जस्ता सकारात्मक कुराहरू सोच्न सिकाउनुहोस्। सबैभन्दा ठूलो कुरा, उनीहरूलाई एक्लो महसुस हुन नदिनुहोस्, साथ दिनुहोस्।
र अन्त्यमा एउटा कुरा के बुझ्नुपर्छ भने लक्ष्य निर्धारण भनेको कुनै एकचोटिको काम होइन। यो त एउटा निरन्तरको अभ्यास हो, एउटा बानी हो, एउटा सिप हो। यसले पुरै परिवारमा सँगै बढ्ने, एक अर्कालाई विश्वास गर्ने र जस्तोसुकै अवस्थामा पनि फेरि उठ्न सक्ने एउटा राम्रो वातावरण बनाउँछ।
त्यसो भए अब एउटा प्रश्न, आजै परिवारसँग बसेर तय गर्न सकिने त्यो पहिलो सानो लक्ष्य के हुन सक्छ? एकपटक सोच्नुहोस् र सानैबाट भए पनि सुरु गर्नुहोस्।